एकछिन म्यानेज गरेर पहिला एकछिन एकैछिन है म्यानेज गरेर।
यहाँ उपस्थित सबै पार्टीका साथीहरूलाई हार्दिक जय नेपाल। म प्रारम्भमा 2007 सालभन्दा अगाडिदेखि अस्ति भर्खर भाद्र 23-24 गतेसम्म यो माटोमा भएका सबै खाले आन्दोलन, जुन आन्दोलनमा आफ्ना निम्ति होइन अरूका लागि, मेरो लागि होइन हाम्रा लागि भनेर आफ्नो जीवन उत्सर्ग गर्ने सबै अमर शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। जननायक बीपी कोइराला लगायत सबै पार्टीका संस्थापक नेताहरूप्रति जो आज हाम्रो बीचमा हुनुहुन्न, उहाँहरू सबैलाई सम्झन चाहन्छु, कोटी कोटी नमन गर्न चाहन्छु। नेपाली कङ्ग्रेस पार्टीका निवर्तमान सभापति श्रद्धेय नेता शेरबहादुर देउवा लगायत सबै पार्टीका अग्रज नेताहरूप्रति हार्दिक सम्मान प्रकट गर्छु। नेपाली कङ्ग्रेस पार्टीमा लागेर देशका कैयौँ भागमा हाम्रा थुप्रै पार्टीका साथीहरूले जीवन गुमाउनु भएको छ। त्यो शहीद परिवारहरूलाई सम्झन चाहन्छु। थुप्रै साथीहरू घाइते हुनुहुन्छ, अङ्गभङ्ग हुनुभएको छ, लखटिनु भएको छ, दुःख पाउनु भएको छ, ती सबै साथीहरूलाई सम्झन्छु। भुइँ तहमा बसेर काम गर्ने देशभरिका पार्टीका साथीहरूलाई सम्झन्छु, उहाँहरूप्रति हार्दिक सम्मान प्रकट गर्छु। ती पार्टीका समर्थक शुभेच्छुकहरू, श्रद्धेय नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरू, जसले सधैँ नेपाली कङ्ग्रेसलाई माया गर्नुभएको छ, भरोसा गर्नुभएको छ, काङ्ग्रेसलाई प्रश्न पनि गर्नुभएको छ, सिकाउनु पनि भएको छ, गाली पनि गर्नुभएको छ, तर सँगसँगै हामीलाई अगाडि डोराउनु पनि भएको छ। ती तमाम सबै नेपाली आमा बुवा दाजुभाइ दिदी बहिनीहरूलाई नेपाली कङ्ग्रेसको यो प्राङ्गणमा उभिएर म कोटी कोटी नमन गर्न चाहन्छु। आज विशेष महाधिवेशन पछाडि हामीहरू विधिवत रूपमा नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय कार्यालयमा प्रवेश गरेका छौँ। भर्खर मलाई पार्टीको उपसभापति आदरणीय मेरो नेता विश्वप्रकाश शर्माले सभापतिको कुर्सीमा लगेर बसाउनु भयो। यो कुर्सी कुनै बेला जननायक बीपी कोइराला बस्नुभएको कुर्सी हो। यो सुवर्ण शमशेर किसुनजी, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला बस्नुभएको कुर्सी हो र श्रद्धेय नेता शेरबहादुर देउवा बस्नुभएको कुर्सी हो। यो कुर्सीमा बस्न सजिलो छ, तर जिम्मेवारी निर्वाह गर्ने कुरा अत्यन्त चुनौतीपूर्ण छ भन्ने मैले बुझेको छु। तर मलाई मेरो पार्टीको केन्द्रीय समितिको सिङ्गो टिम, देशभरिका पार्टीका साथीहरू, समर्थकहरू, शुभेच्छुकहरू, पुराना पार्टीका नेताहरूदेखि नवयुवाहरूसम्मले निरन्तर रूपमा यो यात्रामा साथ दिनुहुनेछ भन्ने मैले ठुलो भरोसा पनि राखेको छु। हामी नियमित बाटोबाट यहाँ आइपुगेका होइनौँ, यसरी नै आउनुपर्छ भनेर हामीले चाहेका पनि होइनौँ। तर यो नेपाली कङ्ग्रेस पार्टीको एउटा कार्यकर्ताको क्यारेक्टर हो कि हाम्रो पार्टीको संस्थापक नेताहरूले हामीलाई यही भ्यालु सिकाउनु भयो कि जतिखेर यो माटोले आह्वान गर्छ र माटोमा उभिएको नागरिकले आह्वान गर्छ, त्यो बेलामा तिमी त्यो माटोको कुरा सुन, त्यो नागरिकको कुरा सुन, तिमीले आफ्ना बारेमा चिन्ता नगर, तिम्रो आफ्नो हिसाब किताब नगर। यो विशेष महाधिवेशन हामीले हाम्रा बारेमा हिसाब किताब गरेर गरेको होइन, हामीले नागरिकहरूको कुरा सुनेको हो। काङ्ग्रेस बदलिनै पर्छ भन्ने त्यो आह्वानलाई, त्यो पुकारलाई हामीले सम्मान गरेको, त्यो गर्नै पर्थ्यो, किनकि हाम्रो पार्टीका संस्थापक नेताहरूले यो पार्टीले हामीलाई सिकाएको कुरा त्यही नै हो। र आज हामी एउटा विशिष्ट परिस्थितिमा अधिवेशन सम्पन्न गरेर यो जिम्मेवारी लिने ठाउँमा आएका छौँ। यो जिम्मेवारी लिएको केही दिन पछाडि नै हामीले निर्वाचनका निम्ति उम्मेदवारीहरू चयन गर्ने काम गर्नु पर्यो। सजिलो थिएन। देशभरिका पार्टीका साथीहरूले आज हामीलाई सुनिराख्नु भएको छ, तपाईँहरूलाई बताउनु पनि पर्छ। कतिपय कुराहरूलाई तपाईँहरूसँग यी कुराहरू बताएर केही कुराहरूलाई हामीले सच्याउने प्रण पनि गर्नुपर्छ। हामीसँग 24 घण्टाभन्दा पनि कम समय रह्यो। निर्वाचन आयोगमा भएको वैधानिकताको परीक्षण, सम्मानित अदालतभित्र विषयको प्रवेश र पार्टीका निवर्तमान सभापति लगायतका नेताहरूसँग हामीले गरिरहेको निरन्तर संवादको प्रयास, सबैलाई समेटेर लिएर जाने हाम्रो प्रयत्न, यी सबै कारणले गर्दा हामीसँग 24 घण्टाभन्दा पनि कम समय रह्यो उम्मेदवारी चयन गर्ने सन्दर्भमा। मैले र महामन्त्री विश्वप्रकाश, तत्कालीन महामन्त्री विश्वप्रकाश शर्मा र मैले महामन्त्रीको रूपमा यहाँ प्रस्तुत गरेका दस्तावेजहरू वा अस्ति विशेष महाधिवेशनमा प्रस्तुत गरेका दस्तावेजहरू पार्टीको साथीहरूले पढ्नु भएको छ। हामी दुवैजनाको मत वा हाम्रो विचार यसरी उम्मेदवारी चयन गर्ने भन्ने नै होइन। हामी 165 निर्वाचन क्षेत्रमै त्यही क्षेत्रभित्र उम्मेदवारी चयन गर्ने कुरा टुङ्गिनुपर्छ भन्ने मत राख्छौँ। यसका निम्ति अहिले विधानमा संशोधन पनि गरेका छौँ। अर्को पटकदेखि काङ्ग्रेसको उम्मेदवार यसरी चयन हुँदैन। उम्मेदवार त्यहीँको पार्टीको सदस्यहरूले, आम नागरिकहरूले मतदान गरेर तलै चयन गर्छ। यो पटक हामीसँग त्यो समयको सुविधा थिएन। हामीसँग जम्मा 4 गते बल्ल हामीले यो काम प्रारम्भ गर्न पाएका हौँ। 6 गते उम्मेदवारी दर्ता गर्नुपर्ने। अब हामी फर्केर प्राइमेरी गर्छौँ भन्ने हाम्रो अवस्था थिएन। समयको चापमा काम गर्दै गर्दा कतिपय ठाउँहरूमा हामीले चाहेको भन्दा हामीले फरक ढङ्गले निर्णय गर्न सक्थ्यौँ भन्ने लाग्दा लाग्दै पनि निर्णय गर्ने अवस्था आयो। हामीसँग समय भएको भए हामीले योभन्दा बढी समावेशी बनाउन सक्थ्यौँ। हामीसँग समय भएको भए योभन्दा बढी सन्तुलन मिलाउन सक्थ्यौँ। सबैभन्दा अहिले मनमा एउटा खल्लो लागिरहेको कुरा भनेको हामीले प्रोसेस पुर्याउने कुराको सन्दर्भमा कुनै एउटा उम्मेद्वार छान्दै गर्दा उम्मेद्वार बन्न चाहने अरू आकांक्षीहरूका बीचमा संवाद गराउने, छलफल गराउने, सहभागी गराउने, मेरो पनि निर्णयमा स्वामित्व थियो भन्ने प्रक्रिया एकदमै महत्त्वपूर्ण थियो। पार्टीका सभापतिहरूलाई सोध्ने, तलको साथीहरूसँग कुरा गर्ने, निवर्तमान सांसदलाई सोध्ने, यी विषयहरूमा ध्यान जानु पर्थ्यो। नचाहेको होइन, हामीसँग समय रहेन। हामी सबैभन्दा अन्तिम उम्मेद्वार चयन गर्ने पार्टी बन्नुपर्ने हाम्रो बाध्यता भयो। त्यो कारणले गर्दा केही त्रुटिहरू भएका छन्, कमजोरीहरू भएका छन्। म पार्टीको सभापतिको हैसियतमा ती कमजोरी त्रुटिहरूलाई मेरो आफ्नो कमजोरी त्रुटिको रूपमा मैले त्यसलाई लिनुपर्छ। म यसका लागि पार्टीका तमाम साथीहरूसँग यो कुराको अप्ठ्यारोलाई बुझिदिनका निम्ति आग्रह गर्छु र यी त्रुटिहरूलाई व्यक्तिगत रूपमा मात्र होइन, संस्थागत रूपमा पनि आगामी दिनहरूमा सच्याउने कुराका सन्दर्भमा पार्टीको अरू मेरो समितिका साथीहरूसँग हामी सामूहिक रूपमा यो प्रण पनि गर्छौँ। म यहीँबाट साथीहरूलाई आह्वान पनि गर्न चाहन्छु। आज नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय कार्य समितिबाट एउटा निर्णय गर्नुभएको जसको बारेमा भर्खर मात्र उपसभापतिले यहाँ जानकारी गराउनु भयो। केन्द्रीय कार्य समितिले एक मतबाट उपसभापति विश्वप्रकाश शर्माले राख्नुभएको प्रस्तावलाई उपसभापति पुष्पा भूषालले समर्थन गरिसकेपछि सिङ्गो पार्टीको केन्द्रीय कार्य समितिले एक मतले एक स्वरमा करतल ध्वनिका साथमा यो प्रस्तावलाई पारित गर्नुभएको छ। म उहाँहरू सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। नेपाली कङ्ग्रेस पार्टीले संसदीय चुनावभन्दा अगाडि प्रधानमन्त्रीको उम्मेद्वार चयन गरेर जाने परम्परा एकपटक यी कुरा भइसक्यो, हामीले एकपटक गऱ्यौँ। 2015 सालमा पनि एक प्रकारले अन्डरस्टुड जस्तो थियो, त्यो बेलामा हामीले गऱ्यौँ। पछिल्लो समयमा यो प्रचलन थिएन। आज किन गऱ्यौँ अहिले विश्वप्रकाश शर्मा उपसभापतिले बताइसक्नु भएको छ। उम्मेद्वारका रूपमा मेरा आफ्ना विचारहरू के छन् उपयुक्त समयमा म ती कुराहरू राख्ने नै छु। अहिले यति मात्रै भन्छु, नागरिकहरूमा सुशासनको ठुलो भोक छ, भ्रष्टाचारको दलदलबाट नेपाल निस्कन पर्यो भन्ने कुराको ठुलो छटपट्टि छ। युवाहरूमा नेपालभित्र अवसर प्राप्त गर्नु परोस्, पाइयोस् भन्ने कुराको ठुलो आशा छ। प्रौढहरूमा, वयस्कहरूमा यो देश ठिकठाक ढङ्गले चलोस् भन्ने एउटा भरोसा खोजिरहेको अवस्था छ। जसरी देश चलिरहेको छ, राज्य चलिरहेको छ, ठिक ढङ्गले चलिरहेको छैन, यसको गति ठिक छैन, गति बढाउनु पर्यो भन्ने छ। यस्ता थुप्रै थुप्रै विषयहरू छन्। यी विषयहरूका सन्दर्भमा एउटा प्रतिबद्धताका साथमा र एउटा ठोस योजनाका साथमा हामीहरू यहाँ उभिएका छौँ। उपयुक्त समयमा हामी सबै कुराको बारेमा सञ्चार माध्यमको साथीहरूसँग पनि विस्तृत रूपमा विषयहरू राख्नेछौँ। आजको लागि म यो उपयुक्त समय ठान्दिनँ, खालि यति मात्रै भन्छु। अघि नै उपसभापतिले भन्नुभयो एउटा कुरा, बदलिएको काङ्ग्रेस, म त्यसलाई अलिकति थोरै फरक ढङ्गले राख्छु। कुरा त्यही नै हो, तर यो काङ्ग्रेस आफै बदलिएको होइन, यो काङ्ग्रेस हामीले बदलेको, बदलेर आएको। यो काङ्ग्रेस बदलेको हो, हामीले काङ्ग्रेस बदल्यौँ, हामीले बदलेको हुनाले गर्दा यो काङ्ग्रेस बदलिएको छ। यो बदलिएको काङ्ग्रेसले यो देशलाई पनि बदल्छ। हामीले बदलिएको काङ्ग्रेसले यो देशलाई बदल्छ भन्ने सङ्कल्पका साथ आज नेपाली कङ्ग्रेस पार्टी यो निर्वाचनमा होमिएको छ। म यहीँबाट आह्वान गर्न चाहन्छु पार्टीका तमाम सबै साथीहरूलाई, 165 निर्वाचन क्षेत्रमा हुनुभएको करिब 10 लाखभन्दा बढी नेपाली कङ्ग्रेस पार्टीका क्रियाशील सदस्य साथीहरूलाई आजबाट नेपाली कङ्ग्रेस पार्टी सम्पूर्ण शक्तिका साथ निर्वाचनमा होमिएको छ। मैले अघि भने उम्मेदवारीका सन्दर्भमा भएका तल माथि साना तिना कुराहरूलाई हामी फेरि समयमा छलफल गर्नेछौँ। पार्टीभित्र पनि हाम्रा कतिपय विषयहरूमा भिन्न भिन्न मतहरू छन्। अधिवेशनकै विषयहरूका सन्दर्भमा पनि भोलि फेरि छलफल गरौँला, निर्वाचनको लगत्तै पछाडि फेरि बसौँला, फेरि जुटौँला, पार्टीको अन्तर्सङ्घर्षका विषयहरूमा पनि खुला हृदयले छलफल गरौँला। तर 21 गतेसम्म दायाँ बायाँ नहेरिकन सिङ्गो देश पार्टी एक ढिक्का भएर मतदाताको बीचमा जानको लागि म यहीँबाट आह्वान गर्छु।
पार्टीका तमाम साथीहरूलाई आह्वान गर्छु, पार्टीका तमाम नेताहरूलाई आह्वान गर्छु। म योभन्दा अघिल्लो 79 सालको निर्वाचनमा त्यस्तो प्रतिकूल अवस्थामा नेपाली कङ्ग्रेस पार्टीप्रति अनेक अनेक प्रश्नहरू भएको बेलामा पनि करिब करिब 27 लाख जो मतदाताले नेपाली कङ्ग्रेस पार्टीलाई मतदान गर्नुभयो, ती सबै मतदाताहरूलाई र पार्टीका साथीहरूलाई अरू कुरा पछि गरौँ, यति कुरा कम्तीमा आज भन्नुपर्छ। तपाईँहरूले त्यो बेलामा म पनि उम्मेदवार थिएँ, म थुप्रै ठाउँमा मत माग्न पनि गएको थिएँ। त्यो बेलामा तपाईँहरूको सबैभन्दा मुख्य कुरा के थियो भने पहिला एउटा कुरा सुधारेर आउनुहोस्, काङ्ग्रेस भएर रुखमा मात्र मत माग्न आउनुहोस् भन्नुभएको थियो। त्यो कुरा सुधार गरेर मात्रै आउनुहोस्। 165 क्षेत्रमा सबै नेपाली कङ्ग्रेस पार्टीका मतदाताहरूले यो पटक रुख चिन्हमा मात्र मतदान गर्नुहुन्छ। अघिल्लो पटक ती 26-27 लाख मतदाताले एउटा चिन्ह रुखमा अर्को चुनाव चिन्हमा मत हाल्नुपर्ने बाध्यताको अवस्था रह्यो। काहीँ प्रदेशमा, काहीँ सङ्घमा, कहीँ समानुपातिकमा मात्र मत हाल्नु पाउने अवस्था आयो। त्यसलाई हामीले बदलेर आएका छौँ। ती सबै मतदाताहरूलाई हामी नेपाली कङ्ग्रेस पार्टीभित्रै यो बेलामा बदलेर आएको काङ्ग्रेसका तमाम विचारहरूलाई तपाईँहरूले सुनेर, तपाईँले त मत हाल्नुभएकै छ, हालिराख्नु भएको छ, तर तपाईँ मार्फतबाट हामी नयाँ मतदाताहरूका बिचमा पनि तपाईँ लगिदिनुपर्छ हाम्रो सन्देश। यो हिजोको काङ्ग्रेस भन्दा फरक हो। हिजोको काङ्ग्रेस भनेर भन्दै गर्दाखेरि हिजो सबै कुरा खराब थियो भन्ने होइन। हिजोकोमै सँगै जोडिएका मानिसहरू हामी। यो पार्टी आजको पार्टी होइन, पुरानो सबै खराब हुँदैन। अस्ति भर्खर भाद्र 23 र 24 गते, खास गरी भाद्र 23 गते नवयुवाहरू माइतीघर मण्डलामा के भनेर आउनुभयो, के नारा लगाएर आउनुभयो? हामीले बोल्न पाउनुपर्छ, हामीले लेख्न पाउनुपर्छ। यो पार्टी स्थापना गर्ने नेताहरू 2003 सालमा, 4 सालमा त्यही 22-23 वर्षको हुनुहुन्थ्यो। त्यो बेलामा उहाँहरू के भनेर सडकमा आउनुभएको थियो, के भनेर राणा शाहीका विरुद्ध आउनुभएको थियो? त्यो बेलामा हामीले बोल्न पाउनुपर्छ भनेर आउनुभएको थियो। पार्टी स्थापना भएको 70-75 वर्ष पछाडि पनि एउटा नागरिकले बोल्न पाउनुपर्छ भन्ने कुरा पुरानो हुँदो रहेनछ, झन् बढी महत्त्वपूर्ण हुँदो रहेछ। त्यसैले हाम्रा पार्टीका स्थापनाकालीन मूल्य र मान्यताहरूलाई दृढ भएर त्यसलाई अझै परिष्कृत बनाउँदै जोगाएर लिएर जाने काम हामी यो काङ्ग्रेसले गर्छ। तर नयाँ युगको नयाँ चेतना छ, नयाँ युगको नयाँ माग छ, नयाँ युगले नयाँ कुरा खोजेको छ, त्यसले देश बदल्न चाहेको छ। त्यो हुटुटी छ, त्यो देश बदल्ने हुटुटी। 7 सालमा जसरी नेपाली कङ्ग्रेसले सिङ्गो देशलाई जुरुक्क उचाल्यो, 15 सालमा बदल्ने सङ्कल्प लियो, 48 सालमा जसरी नेपालमा आर्थिक सुधारको एउटा नयाँ अध्याय प्रारम्भ गर्यो र जसरी 62-63 सालमा देशलाई सम्हाल्यो पनि, यो नयाँ काङ्ग्रेसले यो देशलाई सम्हाल्ने पनि छ, यो देशलाई सबै खालको ध्वंसबाट बचाउनेछ, उत्तेजनाबाट बचाउनेछ, लडाइँ झगडाबाट जोगाउने पनि छ, तर सँगसँगै सुशासनको त्यो भोकलाई पुरा गर्ने गरिकन, तृप्त बनाउने गरिकन कामलाई अगाडि बढाउने पनि छ। यो जिम्मेवारी बोधका साथमा आज सिङ्गो काङ्ग्रेस उभिएको छ। म यति नै यहाँहरूको बिचमा राख्छु। सिङ्गो पार्टी पङ्क्तिलाई आजको यो कार्यक्रम पछाडि सबैजना आफ्नो चुनावी क्षेत्रमा जानुहुन्छ। साथीहरू अब आफ्नो ठाउँमा गएर लाग्नुहुन्छ, मेहनत गर्नुहुन्छ र हामी पार्टीले निर्वाचन परिचालन समितिको संयोजक आदरणीय नेता विश्वप्रकाश शर्मा हुनुहुन्छ। सिङ्गो निर्वाचन उहाँले कमान्ड गर्नुहुन्छ, उहाँले हाँक्नुहुन्छ। प्रचार प्रसार समितिको संयोजक देवराज चालिसे हुनुहुन्छ। अरू पार्टीका साथीहरू पनि सँगै हामी सबै जोडिएका छौँ। उहाँले गर्ने कमान्ड गर्ने जुन समिति छ, सबै कार्यक्रम यो निर्वाचन परिचालन समितिले बनाउँछ। कोही साथी अर्को निर्वाचन क्षेत्रमा नआइदिनु होला। मसँग मात्र करिब करिब 500 भन्दा बढी साथीहरू भइसक्नुभयो सर्लाहीमा आउँछु भन्ने साथीहरू। कोही साथी सर्लाही नआइदिनुहोस्, सर्लाहीकै साथीहरू त्यहाँ एनफ हुनुहुन्छ, सबै आफ्नो क्षेत्रमा गइदिनुहोस्। अर्काको निर्वाचन क्षेत्रमा गएर मद्दत हुँदैन, आफ्नै निर्वाचन क्षेत्रमा तपाईँहरू गइदिनुपर्छ। सबै साथीहरू अनुशासित भएर अघि भनिसक्नुभयो, हामी पार्टीको नेताले पनि पार्टीको सदस्यले पनि निर्वाचनको बेलामा पालना गर्ने आचार संहिता बनाउँछौँ। त्यो आचार संहिता तपाईँहरूले पालना गरिदिनुपर्छ। हामी यहीँबाट अरू पार्टीलाई पनि आह्वान गर्छौँ, सबै पार्टीलाई, काङ्ग्रेसको कुनै पनि पार्टीसँग नेपाली कङ्ग्रेसको कुनै पनि खालको कोहीसँग हाम्रो कुनै पनि दुश्मनी छैन। हामीसँग प्रतिस्पर्धा गर्ने सबै पार्टीहरू हामीले भाइ साथीहरूकै पार्टी हो। हामी पार्टीहरू हाम्रा सहयात्री पनि हुन्, हामी प्रतिस्पर्धी पनि हौँ। हामी फेयर प्लेमा विश्वास गर्छौँ। हामी एउटा फेयर प्ले, फेयर गेम चाहन्छौँ। हाम्रा मुद्दाहरू लिएर नागरिकका बिचमा जाने हो। हामी निर्वाचनको प्रचार प्रसार पनि अत्यन्त सभ्य ढङ्गले गर्न चाहन्छौँ। हाम्रा कुरा राखौँ, हाम्रा बारेमा कुरा राखौँ। हामीले अरूका बारेमा धेरै कुराहरू भनिराख्न आवश्यक छैन। कसैले पनि उत्तेजना फैलाउने काम नगरौँ, कसैले पनि भ्रम फैलाउने काम नगरौँ। सुसूचित ढङ्गले नागरिकहरूले आफ्नो उम्मेदवार छान्न पाओस्, पार्टी छान्न पाओस्, मुद्दा हेर्न पाओस्।
यी विषयहरूका सन्दर्भमा हामीहरूले काम गरौँ भन्ने कुरा सबै साथीहरूको बीचमा राख्दै सञ्चारकर्मी साथीहरूलाई पनि तपाईँहरूले यत्रो मद्दत गर्नु तपाईँलाई धन्यवाद दिन्छु। आज हामी थप कुनै पनि प्रश्न उत्तर गर्दैनौँ। आज खालि तपाईँहरूलाई बैठकको जानकारी गराउन हामी यहाँ उभिएका हौँ र केही दिन पछाडि तपाईँहरूलाई बोलाएरै पार्टी कार्यालयमा बोलाएर घन्टौँ तपाईँहरूसँग छलफल गर्ने, संवाद गर्ने, अन्तर्क्रिया गर्ने। हामी हाम्रो घोषणापत्रमा काम गरिरहेका छौँ। घोषणापत्र रिलिज गर्ने दिनमा त्यो घोषणापत्र सँगसँगै हामी तमाम सबै कामहरू गर्छौँ। यो कुरा म राख्छु र मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। र अब केही दुईटा महत्त्वपूर्ण साथीहरूको पार्टी प्रवेशको कार्यक्रम छ र यो आज यो यसको निम्ति म पार्टी प्रवक्ताजीलाई अनुरोध गर्छु।
एउटा चाहिँ जवाफ दिनु। डिबेट।